जनतालाई जानकारी नदिकन सुटुक्क कानुन पास गर्नु हुँदैन। कानुन पास गर्ने हो भने जनतालाई सूचित गरेर सबै दलभित्र, राजनीतिक दलभित्र यो बारेमा छलफल गरेर सबै दलले आफ्नो धारणा अगाडि ल्याउनु पर्यो र त्यसपछि संसदमा व्यापक छलफल भएर कानुन बन्यो भने बन्यो हो, के गर्ने त होइन, त्यो त तपाईँ केही पनि गर्न सक्नुहुन्न। कानुन बनेपछि कानुन बन्यो होइन। तर अहिले संसारमा धेरै ठाउँमा चाहिँ समलिङ्गीको विरुद्धमा चाहिँ अहिले संसारमा अलि बढी छ। अहिले मान्छेहरूले बुझ्दै गएका छन् संसारमा, यसले त धर्म, संस्कृति, परिवार, हाम्रो परम्परा सबैलाई असर पार्दो रहेछ भनेर बुझ्दै गएर युरोपका धेरै राष्ट्रहरू पनि अहिले यसको विरुद्धमा गइरहेको अहिले भइरहेको छ पछिल्ला दिनहरूमा है। अब यो कुरा त समयले देखाउने कुरा हो, तर व्यापक रूपमा सञ्चारकर्मीहरूको, मिडियाको ठुलो भूमिका छ, बुद्धिजीवीहरूको ठुलो भूमिका छ, धर्मगुरुहरूको ठुलो भूमिका छ। मैले फेरि पनि म यहाँ अहिले विश्व हिन्दू महासङ्घलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु होइन, किनभने पश्चिमा मिडियाहरूले हिन्दूहरूकै कारण नेपाल संसारभरिको समलिङ्गीहरूको केन्द्र बन्ने भयो, बन्न सक्छ भनेर भनिरहेको छ नि त उनीहरूले। यो हो कि होइन? के हिन्दू धर्म साँच्चै समलिङ्गी मैत्री धर्म हो? उनीहरूले भने जस्तै हिन्दूहरूकै कारणले चाहिँ नेपाल समलिङ्गीहरूको केन्द्र हुने हो त भन्ने कुरामा विश्व हिन्दू महासङ्घले व्यापक छलफल गरोस् है र यो बारेमा आफ्नो आधिकारिक धारणा अगाडि ल्याओस् भन्ने म अहिले यही तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद।